प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। चीनसँग जोडिएको दोलखाको लप्ची नाका नखुल्दा स्थानीयलाई समस्या, खाद्यान्न आयात नहुँदा गाउँ छाड्ने बढ्दै। लुम्बिनी प्रदेशमा उच्च मातृ मृत्युदर, पछिल्लो 5 वर्षमा 324 जनाको मृत्यु। विद्युतको राष्ट्रिय प्रणालीमा जोडियो कर्णालीको मुगु, 77 जिल्लामध्ये हुम्ला अझै वञ्चित। र प्युठानका घरेलु उद्योगका उत्पादनले बजार पाएन, व्यवसायी पलायन हुने क्रम बढ्यो। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा सामग्री। यसबाहेक पूर्वी पहाडको सुकुटी विदेशमा रहेका नेपाली माझ लोकप्रिय बनेको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। नेपाल भारत सीमास्थित मेची नदीको दसकचा क्षेत्रमा रहेको जङ्गे पिलर भाँचिएको छ। त्यस क्षेत्रमा रहेका अन्य सीमा स्तम्भ यसअघि नै नदीले बगाएर बाँकी रहेको 26 नम्बर पिलर पनि भाँचिएको हो। सीमा स्तम्भ जङ्गली हात्तीले भत्काएको हुन सक्ने स्थानीय जनप्रतिनिधि र सीमामा खटिएका सुरक्षाकर्मीको अनुमान छ। केही दिन अघि दुवै देशका सीमा सुरक्षा बल र स्थानीय जनप्रतिनिधिले निरीक्षण गर्दा सो पिलरको भारततर्फको भाग भत्किन लागेको पाइएको थियो। भत्किएको पिलर चाँडो पुनर्स्थापना गर्न स्थानीयले आग्रह गरेका छन्। दुई सातादेखि आन्दोलनरत बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका चिकित्सक काममा फर्किएका छन्। एक महिनाभित्र बढुवा प्रक्रिया अघि बढाउने लगायतका सहमतिपछि चिकित्सकहरू आन्दोलन स्थगित गरी काममा फर्किएका हुन्। प्रतिष्ठानका पदाधिकारी र शिक्षक कल्याण समाज बीच भएको 3 बुँदे सहमतिपछि शिक्षक कर्मचारीले गर्दै आएको परीक्षा बहिष्कार लगायतका आन्दोलन स्थगित भएको छ भने परीक्षा शाखाको ताला पनि खुलेको छ। स्वास्थ्य कार्यालय पाल्पाले स्वास्थ्य कार्यक्रमको जिल्ला स्तरीय वार्षिक समीक्षा गरेको छ। सोमबार सम्पन्न समीक्षामा जिल्लामा घरमा सुत्केरी हुने संख्या अघिल्लो वर्षको तुलनामा गत आर्थिक वर्षमा उल्लेखनीय घटेको प्रतिवेदन सार्वजनिक गरिएको छ। सरकारले बजेट रोका तथा कटौती गर्दा समेत 70% आर्थिक र 95% भौतिक प्रगति भएको स्वास्थ्य कार्यालयका प्रमुख डाक्टर राजेन्द्र गिरीले जानकारी दिए। स्थानीय तहसँग महामारी नियन्त्रणमा समन्वयकारी सहजकर्ताको भूमिका निभाएको डाक्टर गिरीले बताएका छन्। रुकुममा रहेको नेपाली सेनाको चण्डी दलगणमा सञ्चालित 9 महिने तालिम लिएका 68 जना सिपाही सोमबारदेखि आफ्नो युनिटमा खटिएका छन्। नयाँ सिपाहीलाई सैन्य जिम्मेवारी सहित कार्यस्थलमा खटाइएको गणपति वरुण केसीले बताएका छन्। गत मङ्सिर 1 गतेदेखि भदौ 24 सम्म सञ्चालन भएको तालिम सकेर उनीहरू कार्यक्षेत्रमा खटिएका हुन्। हामीसँग बाँकी नै छन्। पूर्वी पहाडको सुकुटी विदेशमा रहेका नेपाली माझ लोकप्रिय, तेह्रथुमबाट मात्र वार्षिक 25 करोडको निर्यात। विद्युतको राष्ट्रिय प्रणालीमा जोडियो कर्णालीको मुगु, 77 जिल्लामध्ये हुम्ला अझै वञ्चित।
प्रदेश विशेष presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। चीनसँग सीमा जोडिएको दोलखाको लप्ची नाका 8 वर्षदेखि नखुल्दा त्यस क्षेत्रका स्थानीयको जनजीवन कष्टकर भएको छ। 2072 सालको भूकम्पपछि चीनले बन्द गरेको बिगु गाउँपालिका वडा नम्बर 1 मा पर्ने लप्ची नाका नखुलेपछि खाद्यान्न सङ्कटबाट आजित भएका स्थानीयले गाउँ छाड्न थालेका हुन्। नाका बन्द भएपछि उनीहरूले 3 दिन पैदल हिँडेर नेपालतर्फ लामा बगरबाट खाद्यान्न लैजान गरेका थिए। लामा बगर झर्ने बाटोमा पनि ठाउँ ठाउँमा पहिरो गएकाले लप्चीवासी थप सङ्कटमा परेका हुन्। लप्चीवासीले आम्दानीको स्रोत घिउ र चौरीका बाछा बाछी समेत चीनको कुती र फलाक बजारमा बेच्न नपाएका कारण आर्थिक सङ्कटमा परेको स्थानीय कर्मा बाइसरले शेर्पाले बताएका छन्। 46 घरधुरी रहेको लप्चीमा 150 जति जनसङ्ख्या भए पनि आधाले गाउँ छाडिसकेका छन्। मानिससँगै याक र चौरीलाई खुवाउने नुन र पिठो किन्न पनि असहज भएको स्थानीय डोल्मा शेर्पाले बताइन्। टेलिफोन गर्न समेत 3 दिन पैदल हिँड्नुपर्ने बाध्यता रहेको लप्चीमा कोही बिरामी परिहालेमा हेलिकप्टरको विकल्प छैन। यहाँका स्थानीयले पटक पटक परराष्ट्र मन्त्रालय धाएर नाका खोल्ने पहल गर्न आग्रह गर्दै आएका छन्।
सरकारले प्रसुति सेवा निशुल्क गरेको छ, तर नागरिकमा जानकारी नहुँदा तथा स्वास्थ्य संस्थामा सेवा प्रवाह र सुविधा अभाव हुँदा अझै पनि धेरै महिला आमा बन्ने क्रममा मृत्युवरण गर्न बाध्य छन्। भौतिक पूर्वाधारले सम्पन्न मानिने लुम्बिनी प्रदेशमा मातृ मृत्युदरको तथ्याङ्क अन्य प्रदेशभन्दा धेरै छ।
गत आर्थिक वर्ष 2079-80 मा लुम्बिनी प्रदेशमा घरमै सुत्केरी भएका 4100 जना महिला मध्ये 14 जनाको मृत्यु भयो। त्यस्तै 12 जनाको स्वास्थ्य संस्थामा जाँदा जाँदै र 9 जनाको स्वास्थ्य संस्थाबाट रेफर भएर विशेषज्ञ अस्पतालमा नपुग्दै मृत्यु भयो। प्रसुतिजन्य कारणले लुम्बिनी प्रदेशमा गत आर्थिक वर्ष 2079-80 मा 74 आमाले ज्यान गुमाएका छन्। पछिल्लो 5 वर्षमा आमा बन्दा ज्यान गुमाउनेको संख्या 324 छ। जनसाङ्ख्यिक तथा स्वास्थ्य सर्वेक्षण सन् 2022 ले सेवाको पहुँच बढ्दै गएर मातृ मृत्युदर प्रति 1 लाख जीवित जन्ममा 151 मा झरेको देखाएको छ। तर लुम्बिनी प्रदेशमा अहिले पनि 1 लाख सुत्केरी हुँदा 207 जनाले ज्यान गुमाउँछन्।
हामीले विशेष गरी उहाँको चाहिँ शीघ्र चाहिँ जटिलताको पहिचान, सबैलाई डेलिभरी स्वास्थ्य संस्थामा ल्याउने र अहिले चाहिँ विशेष कार्यक्रमको रूपमा हैन कुन पालिकामा मेटर्नल डेथ बढी छ त्यसकै केन्द्रित भएर अहिले हामी चाहिँ सेन्टर रिसर्च पनि राखेका छौँ।
लुम्बिनीमा 406 वटा बर्थिङ सेन्टर छन्। शल्यक्रिया सेवा दिने 22 वटा अस्पताल छन्। सरकारले मातृमृत्यु घटाउन सरकारी स्वास्थ्य संस्था सहित केही निजीमा प्रसुति सेवा निशुल्क र यातायात खर्चको व्यवस्था समेत गरेको छ। तर लुम्बिनी प्रदेशका अस्पतालहरूमा 54% स्वास्थ्यकर्मीहरूको दरबन्दी रिक्त छ। यसले मातृ स्वास्थ्य उपचार प्रभावित भएको छ। मातृ मृत्युका मुख्य 3 कारण स्वास्थ्य संस्थामा जाने बारे निर्णय गर्न, स्वास्थ्य संस्थामा पुर्याउन र सेवा प्राप्त गर्नमा हुने ढिलाइ हुन्। गर्भवती महिलाले 12 पटक स्वास्थ्य परीक्षण गर्नुपर्ने मापदण्ड बनाइए पनि परीक्षणमा धेरै आमा छुटेका छन्। स्वास्थ्य केन्द्रमा उपचारमा संवेदनशीलता नहुँदा पनि जटिलता भोग्ने आमाहरू धेरै छन्।
हस्पिटलमा गएर उहाँहरू आफ्नो चाहे अनुसारको साधन सुविधा पाउनुहुन्न, उहाँ लापरवाही हुन्छ।
एउटी महिला आमा बन्नु आफ्ना लागि सन्तान उत्पादन गर्नु मात्र होइन, देशका लागि नयाँ नागरिक जन्माउनु पनि हो। सुरक्षित मातृत्व र प्रजनन सेवालाई सहज बनाउन राज्यको तदारुकतासँगै हरेक परिवारमा सचेतना आवश्यक छ। कान्तिपुर समाचारका लागि अमृता अनमोल, बुटबल, रूपन्देही।
कर्णालीको मुगु विद्युतको राष्ट्रिय प्रसारण प्रणालीमा जोडिएको छ। नेपाल विद्युत प्राधिकरणले कालीकोटबाट जुम्ला जाने 33 केभी प्रसारण लाइनलाई नागमा भन्ने स्थानमा ट्यापिङ गरी करिब 85 किलोमिटर लाइन मार्फत सदरमुकाम गमगढीसम्म विद्युत पुर्याएको हो। प्राधिकरणले हिजोदेखि नै गमगढी लगायतका क्षेत्रमा राष्ट्रिय प्रसारण लाइनबाट विद्युत दिन थालेको हो। प्राधिकरणले 400 किलोवाट जडित क्षमताको गमगढी साना जलविद्युत आयोजनाबाट विद्युत उत्पादन गरी गमगढी र आसपासका क्षेत्रमा विद्युत आपूर्ति गर्दै आएको थियो। मुगुमा राष्ट्रिय प्रसारण लाइन पुगेसँगै राष्ट्रिय ग्रिडको विद्युत पुग्ने जिल्लाको संख्या 76 पुगेको छ। अब कर्णालीको हुम्ला मात्र राष्ट्रिय प्रसारण लाइनमा जोडिन बाँकी छ। हुम्लामा राष्ट्रिय प्रसारण लाइनमा पुर्याउन ठेक्का सम्झौता सम्पन्न भई सर्वे भइरहेको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले साना जलविद्युत पटक पटक बन्द हुँदा मुगुमा हुने विद्युत आपूर्तिको समस्या राष्ट्रिय प्रसारण लाइन पुगेपछि समाधान हुने जानकारी दिए। उनले राष्ट्रिय प्रसारण लाइन पुगेकाले विद्युतीकरण तीव्र रूपमा अगाडि बढाइने बताए। हाल मुगुमा प्राधिकरणका 3500 घरधुरी ग्राहक छन्।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। स्थानीय कच्चा पदार्थको उपयोग गरी गाउँमै घरेलु उद्योग सञ्चालन गरेका प्युठानका उद्यमीहरूलाई व्यवसाय सञ्चालन गर्न कठिन भएको छ। उत्पादित सामानले बजार पाउन छाडेपछि व्यवसायी पेसाबाट पलायन हुन थालेका छन्।
प्युठानको नौबहिनी गाउँपालिका 1 स्याउलीबाङ्की चित्रकली बुढाले अल्लोबाट बनेका कपडाहरू बेच्न थालेको वर्षौं भयो। अल्लोका कपडा बनाउने व्यवसाय गर्ने उनले यसैबाट आफ्नो पहिचान बनाइन्। तर पछिल्लो समय अल्लोका कपडा बिक्रीमा समस्या हुन थालेको छ। मेला महोत्सवमा फाटाफुट्टा बिक्री हुने अल्लोका कपडाले व्यवसाय नधान्ने उनी बताउँछिन्।
कोरोनाको यस्तो महामारी नभए भएदेखि अहिलेसम्म यो धेरै राम्रो ठाउँमा राम्रो प्रगति गर्ने थियो मैले अनुमान गर्छु।
प्युठान नगरपालिकाको मरणठानामा 2060 सालमा स्थापना भएको चिउरीबाट बन्ने साबुन उद्योग पनि हाल नियमित सञ्चालनमा छैन। कुनै समय जापानसम्म निर्यात हुँदै आएको साबुनले अहिले जिल्लामै समेत बजार पाउन छाडेको छ।
मल्लरानी गाउँपालिकाको खलङ्गामा सञ्चालित चप्पल उद्योगको समस्या पनि यी दुईको भन्दा फरक छैन।
व्यक्तिगत रूपमा अफिसहरूमा कर्मचारीहरूले अब अरूहरूले चाहिँ लैजानुहुन्छ, लैसकेपछि फेरि दोहोरिएर पनि आउनु भएको छ, तर बजारमा भरि जान सकेको छैन।
त्यतिकै बजारहरू पाएको छैन। बजार नपाउँदासम्म फेरि त अब कम प्रतिफल आउने त भइ नै हाल्यो, तर अब नाफै नआउने भन्ने त छैन।
जिल्लामा सञ्चालनमा रहेका साना तथा घरेलु उद्योगहरूले अहिले बजारको मुख्य समस्या झेलिरहेका छन्। आयातित सामानसँग प्रतिस्पर्धा गर्न नसक्दा र बजारको सहजीकरणमा सरकारवालाहरूले भूमिका नखेल्दा जिल्लाका घरेलु उद्योग धराशायी बन्दै गएका हुन्। प्युठान जिल्लाभर 3600 बढी घरेलु तथा साना उद्योग दर्ता रहेकोमा सञ्चालनरत उद्योगको संख्या वर्षेनी घट्दो छ। व्यवसायी पलायन हुँदै जाँदा त्यसमा काम गर्ने मजदुरको पनि रोजगारी गुमेको छ। वर्षेनी तालिम दिएर नयाँ उद्यमी थप्ने स्थानीय तहहरूले चालु उद्योगहरू बचाइराख्ने विषयमा भने ध्यान दिन सकेका छैनन्। बजारको समस्याले बन्द हुने अवस्थामा पुगेका उद्योगका लागि सरकारको योजना के छ त?
उत्पादनमा आधारित अनुदानलाई जो बढावा दिएका छौँ, जसमा हामीले बजेटिङ गरेका छौँ, त्यसलाई त्यो लघु घरेलु र साना उद्योगीहरूसँग जोड्ने र प्युठानमा खपत हुने, हाम्रो नगर क्षेत्रमा खपत हुने खपत भइहाल्यो, यदि खपत नहुने अवस्था छ भने त्यसलाई बाहिरसँग मार्केटसँग कसरी लिङ्क गर्ने भन्ने विषयमा हामी काम गरिरहेका छौँ।
उद्योग दर्ता चाहिँ धेरै नै हुन्छन् र पछिल्लो समयको यो आर्थिक मन्दीको कारणले गर्दा पनि हो कि अब घराइसी समस्याले गर्दा हो चाहिँ यो चाहिँ अलिकति बढी खारेजी पनि आएको छ।
साना तथा घरेलु उद्योगमा जिल्लाभर करिब 1 अर्ब रुपियाँ बढीको लगानी छ। तर बजारको समस्याले वर्षेनी उद्योगहरू बन्द हुँदै जाँदा व्यवसायको लगानी डुबेको छ। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जोशी, प्युठान।
नेपालगञ्ज विमानस्थलबाट स्रोत नखुलेको 26 लाख रुपैयाँसहित राजस्व कार्यालय तुलसीपुर दाङका लेखा अधिकृत खगेन्द्र सापकोटालाई बाँके प्रहरीले नियन्त्रणमा लिएको छ। आज बिहान श्री एयरको विमानबाट काठमाडौँ आउने क्रममा विमानस्थल सुरक्षामा खटेका प्रहरीले राजस्व कार्यालयका दुईजना अधिकृतको झोला मेसिनमा हालेर जाँच गर्दा अधिकृत दीपक पौडेल विमानस्थल परिसरमै झोला छाडेर भागेका थिए। पौडेललाई पनि दिउँसो पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय बाँकेका प्रवक्ता नारायण डागेले बताए। घटनाको थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। पूर्वी पहाडका जिल्लामा तयार हुने सुकुटी विदेशमा रहेका नेपालीहरूमाझ पनि लोकप्रिय हुँदै गएको छ। रोजगारीका लागि विदेश पुगेकाहरूले अधिक रुचाएपछि भेडा र राँगाको मासुको सुकुटी बनाएर कोसेलीका रूपमा पठाउने चलन बढेको छ। सुकुटीको माग व्यावसायिक रूपमा पनि हुन थालेको छ।
सुकुटीका पारखीहरू पछिल्लो समय धेरै बढेका छन्, जसका कारण बजार क्षेत्रका साना तथा ठूला होटलहरूमा सुकुटीको व्यापार राम्ररी चलेको छ। छुट्टीमा घर आउँदा आफन्तलाई मोबाइल, घडी, टेलिभिजन, ल्यापटप र सुनको सिक्री लगायतका उपहार बोकेर आउनेहरूले फर्किएर जाँदा कोसेली स्वरूप मासुको सुकुटी लिएर जान्छन्। साथीहरूले पनि ल्याइदिन भन्ने गरेको भन्दै झोलाभरि सुकुटी बोकेर विदेश जाने क्रम बढ्न थालेपछि तेह्रथुममा सुकुटी उत्पादनले व्यावसायिक रूप लिन थालेको छ।
धेरै जस्तो विदेशतिरै लानुहुन्छ सुकुटी। अब घुम्न आउनेहरूले पनि राम्रै खानुहुन्छ। सुकुटीको भाउ राम्रो छ, चलिरहेछ सुकुटी। हप्तामा 15 केजी, 20 केजी, 25 केजीसम्म जान्छ।
सुकुटीको बजार राम्रो छ, तर यहाँ अलिकति चाहिँ पुऱ्याउन नै मुस्किल परिरहेछ।
परदेशी आफन्तलाई कोसेलीको रूपमा सुकुटी पठाउने चलन बढेपछि पूर्वी पहाडी जिल्लाका गाउँदेखि सहरसम्मै सुकुटीको व्यापार पनि बढेको छ। राँगा र भैँसीको सुकुटी प्रति केजी 2500 र भेडाको 4500 रुपियाँसम्ममा बिक्री हुने गरेको छ।
कतिपय कोसेलीको रूपमा अब माग हुन्छ, माग अनुसार अर्डर अनुसार सुकाएर दिने गरिन्छ। धेरै जस्तो अब बाहिरै पठाउनको लागि पनि आउँछन् आउन चाहिँ यहाँ।
सुकुटीको माग बढ्दै जाँदा धेरैजसो घर तथा होटलमा मासुलाई लाम्चो डोरी आकारमा काटेर अगेनामाथि सुकाउने गरेको देखिन्छ। आगोको राप र धुवाँबाट सुकाएर तयार पारिएको सुकुटी बढी स्वादिलो हुने पारखीहरू बताउँछन्। गर्मी सिजनमा सुकुटी बनाउँदा सड्ने डर हुन्छ, तर तेह्रथुमको माथिल्लो क्षेत्रमा बाह्रै महिना चिसो हावापानी हुने भएकाले अधिकांश गाउँ र बजारमा सधैँजसो सुकुटी पाइन्छ।
सुकुटी एकदम स्वादिष्ट थियो, हामीलाई एकदम मिठो लाग्यो। यो प्रकारको सुकुटी चाहिँ एकदम बिरलै पाइन्छ।
तेह्रथुममा वर्षमा 25 करोड रुपियाँसम्मको सुकुटी निकासी भएको अनुमानित तथ्याङ्क छ। स्थानीय बजार क्षेत्रका पसल, होटल र रेस्टुरेन्टमा समेत सुकुटीको खपत बढ्दो छ। कान्तिपुर समाचारका लागि चन्द्र कार्की, बसन्तपुर, तेह्रथुम।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष presented by Asian Paints.